श्रीमद्भागवतं महापुराणं नवम स्कन्ध अथ चतुर्थो अध्याय। श्रीशुकोवाच। नवागो नवगापत्यं यं ततं भ्रातरं कविं येविष्टं व्यवजनं दायं ब्रह्मचारिणमागतम्। भ्रातरो वाङ्तः किं मह्यं भजाम पितरं तव त्वं ममार्यास्तथा भागं सुमां पुत्रकं ददाद्रिता। इमे अङ्गिरस सत्रमासे सत्रमास तेद्यं सुमेधस षष्ठं षष्ठमुपेत्याह कवे मुह्यन्ति कर्मणि। तांस्त्वं संशय सूक्ति द्वे वैश्वदेवे महात्मन ते स्वर्यन्तु धनं सत्र परिशेषितमात्मन। दास्यन्ति ते अथ तानं गच्छं तथा सकृतवान् यथा तस्मै दत्त्वा ययो स्वर्गं ते सत्र परिशेषितम्। सुखदेवजी भन्नुहुन्छ, मनुपुत्र नभागाका कान्छा छोराको नाम नाभाग थियो। यिनी अत्यन्त विद्वान थिए। धेरै दिनसम्म गुरुकुलमा बास गरेकोले दाजुहरूको नाभागलाई बाल ब्रह्मचारी सम्झेर पिताको सारा सम्पत्ति आफू आफूमा बाँडेर लिएर उनको निम्ति केही बाँकी राखेनन्। गुरुकुलबाट फर्केर आएपछि दाजुहरूले उनलाई पिता नाभागलाई नै उनको भाग भनेर दिए। उनले दाजुहरूसित सोधे, हे दाइ हो, तपाईँहरूले मेरो भागमा के दिनुभएको छ? दाजुहरूले भने, तिम्रो भागमा हामीले पिताजीलाई नै दिएका छौँ। उनले पिता कहाँ गएर भने, दाजुहरूले मेरो भाग तपाईँलाई नै दिएका रहेछन्। बाबुले भने, यो छोरा, उनीहरूले भनेको कुरा नमान, म तिमीलाई जीविका चलाउने उपाय बताउँछु। हेर, यी ठुला बुद्धिमान अङ्गिरस गोत्रका ब्राह्मणहरू अहिले अत्यन्त ठुलो यज्ञ गर्न लागेका छन्। तर हे मेरो बुद्धिमान छोरा, यिनीहरू प्रत्येक छैटौँ दिनमा आफ्नो कर्ममा भुल गर्दछन्। तिमी ती महात्माहरू कहाँ गएर उनीहरूलाई वैश्वदेव सम्बन्धी दुईवटा ठोक्तव्य सुनाइदेऊ। कर्म समाप्त भएपछि जब उनीहरू स्वर्गतिर जान लाग्नेछन्, त्यसबेला यज्ञबाट बचेको आफ्नो सारा धन तिमीलाई दिनेछन्। अत तिमी त्यहाँ जाऊ। उनले नाभागले पनि पिताको आज्ञा अनुसार काम गरे। यी ऋषिहरूले पनि यज्ञको अन्तमा स्वर्ग जाँदा यज्ञबाट बाँकी रहेको धन राजकुमारलाई दिएर गए। तम कश्चित् स्वीकरिष्यन्तं पुरुषं कृष्णदर्शन वाचोत्तरतो अभ्येत्यं ममेदं वास्तुकं वसु। ममेदं ऋषिभिर्दत्तामितिं तर्हि स्म मानव शन्यौ ते पितरि प्रश्नं वृषभानं पितरं तथा। यज्ञवास्तु गतं सर्वं वसिष्ठं ऋषयं क्वचित् चक्रु विभागं रुद्राय सदेवं सर्वमर्हति। नाभागास्तं प्रणम्याहं तवेशं किल वास्तुकम् इत्याह मे पिताम्ब ब्रह्म शिरसा त्वं प्रसादये। यद्ये पिता बद्धर्मं त्वं तं सत्यं प्रभाससे ददामि ते मन्त्रदृशे ज्ञानं ब्रह्म सनातनम्। गृहाणं द्रविणं दत्तं मत्सत्रे परिशेषितम् इत्युक्तान्तर्हितो रुद्रं भगवान् सत्यवत्सल। ये यत संस्मरेत् प्रातः सायं च सुसामायित कबीर्भवति मन्त्रज्ञ गति चैव तदात्मन। नाभागले त्यो धन लिन लाग्दाखेरि उत्तर दिशाबाट आएको एउटा कालो रङको पुरुषले उनलाई भन्यो, यस यज्ञभूमिमा बाँकी रहेको धन त मेरो हो। यो सुन्दा नाभागले भने, ऋषिहरूले यो धन मलाई दिएका छन्, तसर्थ यो मेरो हो। पुरुषले भन्यो, हामी दुवैको यस विवादको निर्णय तिम्रो पिताले नै गरून्। यसपछि नाभागले आफ्ना पिता कहाँ गएर यस विषयमा सोधे। पिताले भने, एकचोटि दक्ष प्रजापतिको यज्ञभूमिमा बाँकी रहेको धन रुद्रको भाग हुन्छ भनेर ऋषिहरूले निश्चय गरेका छन्। अत यो सबै धन त महादेवजीले पाउनु पर्दछ। नाभागले ती रुद्रदेवलाई प्रणाम गरेर भने, हे भगवान, यी सबै वस्तु तपाईँकै हुन्। मेरो पिताजीले यस्तै भन्नुभएको छ।
हे ब्राह्मण, टाउको निहुराएर म तपाईसित आफ्नो अपराधको क्षमा माग्दछु। रुद्र भगवानले भन्नुभयो, तिम्रा पिताले धर्मको अनुकूल निर्णय गरेका छन्। तिमीले पनि मलाई साँचो कुरा भन्यौ। अत वेदको अर्थ जान्ने तिमीलाई सनातन ब्रह्म तत्त्वको ज्ञान दिन्छु। यस यज्ञमा बाँकी रहेको धन पनि तिमीलाई नै दिन्छु, यसलाई स्वीकार गर। यति भनेर सत्य प्रेमी रुद्र भगवान अन्तर्ध्यान हुनुभयो। बिहान र साँझमा एकाग्र चित्तले यस आख्यानको स्मरण गर्ने मानिस विद्वान एवं वेदज्ञ हुन्छ र साथसाथै आफ्नो स्वरूपलाई पनि जान्ने हुन्छ। नभागतम मरीषो अबुन्महाभागवतं कृति न स्पृशत ब्रह्मशापोऽपि यं न प्रतिहतं क्वचित्। राजोवाच भव श्रोतुमिच्छामि राजर्षि तस्य धीमत न प्रावुरुध्येत्रं निर्मुक्तो ब्रह्मदण्डो दुरत्यय। श्रीशुकोवाच अम्बरीश महाभाग सप्तदीपवतीं मयिम् अव्ययां च श्रियं लब्धा विभवं चातुलं भुवि। मेने अतिदुर्लभं पुंसां सर्वं तत्स्वप्न संस्तुतं विद्वान् विभव निर्वाणं तमो विशति यत्पुमान्। वासुदेवे भगवती तद्भक्तेषु च साधुषु प्राप्तो भावं परं विश्वं येनेदं लोष्टवस्मृतम्। नाभागबाट भगवानका ठुला प्रेमी र उदार स्वभावका अम्बरीशको जन्म भयो। कतै कहिले पनि निष्फल नहुने ब्रह्म सापले समेत यिनलाई स्पर्श गर्न सकेको थिएन। राजा परीक्षितले सोधे, म परम बुद्धिमान राजर्षि अम्बरीशको चरित्र सुन्न चाहन्छु। यी त ठुला प्रभावशाली रहेछन्। ब्राह्मणले झोकिएर दिएको कसैले टार्न नसक्ने दण्डले समेत यिनीमाथि आफ्नो प्रभाव प्रकट गर्न समर्थ भएन, अर्थात् यिनको केही बिगार गर्न सकेन। यो कस्तो कुरा हो? सुखदेवजी भन्नुहुन्छ, अम्बरीश अत्यन्त भाग्यमानी थिए। पृथ्वीका सातै द्वीप अचल सम्पत्ति तथा तुलनै गर्न नसकिने ऐश्वर्य भेटाएका थिए। यी सबै वस्तु पृथ्वी तलका साधारण मानिसलाई अत्यन्त दुर्लभ भए तापनि यिनी यी वस्तुलाई सपनामा देखिएको सम्पत्ति चाहिँ मिथ्या सम्झन्थे, किनकि उनलाई यो सम्पत्ति नाशवान हो, सधैँ रहने होइन। यसको लोभमा परेर मानिस घोर नरकमा पर्दछ भन्ने कुराको ज्ञान थियो। भगवान श्रीकृष्ण र साधु स्वभावका उनका भक्तहरूमाथि परम भक्ति थियो। यस्तो भक्ति भएपछि त यो सारा जगत र यसका सारा सम्पत्ति माटोको डल्लो समान तुच्छ देखिन्छन्। सबै मनम कृष्ण पदारविन्दम यो वर्चांसी वैकुण्ठ गुणानुवर्णने करौ हरेर मन्दिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। मुकुन्द लिङ्गालय दर्शने दृशौ तद्वृत्य गात्र स्पर्शे भङ्गसङ्गमं घ्राणं च तत्पाद सरोज सौरभे श्रीमत्तुलस्यां रसानां तदर्पिते। पादौ हरे क्षेत्रपदानुसर्पणे शिरो ऋषिकेश पदाभिवन्दने कामं च दासे नथो कामकाम्यायां यथोत्तम श्लोकजनाश्रयारति। एवं सदा कर्मं कलापमात्मानं परे अध्यज्ञे भगवत् भगवत्येदोक्षजये सर्वात्मभावं विदधन्मये मिमां तनिष्ठं विभ्रावितं ससास। उनले आफ्नो मनलाई श्रीकृष्णको चरणको कमलको स्मरण गर्नमा, वाणीलाई वैकुण्ठवासी भगवानका गुण र लीलाहरूको वर्णन गर्नमा, हातलाई भगवानका मन्दिरहरूलाई बढार झाड बढार धुने सफा गर्ने काममा र कानलाई अच्युत भगवानको कथा श्रवणमा लगाएका थिए। उनका आँखा भगवानको स्मृति गराउने मूर्ति र मन्दिरको दर्शन गर्नमा रमाइरहन्थे। भगवानका भक्त र उनका सेवकको शरीरसितको स्पर्शलाई नै उनले आफ्नो शरीरको सफलता सम्झेका थिए। भगवानको चरण कमलमा समर्पित गरिएको तुलसीको सुगन्ध सुँघ्नमा नै उनको नासिका समस्त रहन्थ्यो र जिब्रोले भगवानलाई चढाएको नैवेद्यको मात्र स्वाद लिन्थे। अम्बरीशको खुट्टा भगवानका पवित्र स्थान अर्थात् तीर्थहरूमा पैदल जानमा लागेका थिए र उनले मस्तकलाई भगवानको चरण कमलको वन्दना गर्नमा लगाएका थिए। राजा अम्बरीश माला चन्दन आदिको जो भोग गर्दथे त्यसलाई भगवानको प्रसाद सम्झेर ग्रहण गर्दथे। विषयी मानिसले चाहिँ विषय भोगमा लिप्त भएर होइन, पवित्र कीर्ति भगवानका भक्तहरूमा रहने भगवत प्रेम होस् भन्ने उद्देश्यले सब प्रकारका विषयलाई पहिले भगवत सेवामा लगाएर पछिबाट आफूले ग्रहण गर्दथे। यस प्रकारसँग उनले ईश्वर आत्मा रूपले सबैमा हुनुहुन्छ भन्ने भाव लिएर आफ्नो समस्त कर्म यज्ञ पुरुष इन्द्रियहरूको पहुँच बाहिरका भगवानलाई अर्पण गरिदिएका थिए र भगवत भक्त ब्राह्मणहरूको आज्ञा अनुसार यस पृथ्वीको शासन गर्दथे। इजे अश्वमेधैरधि यज्ञमीश्वरं महाविभूत्योपचिताङ्ग दक्षिणै ततै वसिष्ठासित गौतमादेवी गौतमादेवीर्धन्नो धन्नोऽन्ये विश्रोतमसौ सरस्वतीं यस्यं क्रतो शीघ्रबाणै सदस्या रीतिजो जना तुल्यरूपाश्चा निमिषा व्यदृश्यन्त सुवासस। स्वर्गो न प्रार्थितो यस्य मनुजैर अमर प्रिय शृण्डविरूपगायद्भिरोत्तमं श्लोकचेष्टितम्। संवर्धयन्ति तानं कामा स्वराज्य परिभाविता दुर्लभा नापि सिद्धीनां मुकुन्दं हृदि पश्यत। सयितं भक्तियोगेन तपोयुक्तेन पार्थिव स्वधर्मेण हरिं प्रीणनं सङ्गान सर्वशनैर्जौ। गृहेषु दारेषु स्निग्धेषु बन्धुषु दीपोत्तमसेनन्द बाजीपतिषु अक्षरत्नाभरणायुधा दिशोऽनन्त कोशेषु करोद सन्मतिम्। उनले धनु देशमा सरस्वती नदीको धाराको सम्मुख वशिष्ठ असित गौतम आदि गरिएका भिन्न भिन्न आचार्यहरूद्वारा महान ऐश्वर्यले गर्दा सर्वाङ्ग परिपूर्ण तथा धेरै धेरै दक्षिणा दिएका अनेक अश्वमेध यज्ञ गरेर यज्ञका अधिपति भगवानको आराधना गरे। उनको यज्ञमा जब देवताहरूको साथमा राम्रा लुगा र गहना धारण गरेका सदस्य र ऋत्विजहरू बस्दथे, त्यसबेला छक्क परेर यज्ञलाई आँखा झिम्म नपारेर नै हेरिरहने हुनाले उनीहरू पनि देवताहरूकै जस्तो रूप भएका देखिन्थे। राजाको त के कुरा, उनको राज्यमा रहने मानिसहरूले समेत देवतालाई प्यारो लाग्ने स्वर्गसम्मको पनि इच्छा गर्दैनथिए। केवल पुण्यकीर्ति भगवानको लीलालाई नै सदा सर्वदा सुन्न र गाउँमा मस्त रहन्थे, किनकि मुकुन्द भगवानलाई आफ्नो हृदयमा साक्षात्कार गर्नेहरूलाई त्यस परमानन्दको अगाडि बडा बडा सिद्धहरूलाई समेत दुर्लभ हुने भएका सामग्री तुच्छ लाग्दछन्। यसै कारणले उनीहरूले रुचि स्वर्गादिमा लोकमा हुँदैन। राजा अम्बरीश यस प्रकारसँग तपस्याले युक्त भएको भक्तियोग र प्रजापालन रूप आफ्नो धर्मद्वारा भगवानलाई प्रसन्न पार्न लागेर बिस्तारै बिस्तारै सबै प्रकारको आसक्तिलाई त्यागिदिए। घर, पत्नी, छोरा, दाजुभाइ, ठुला ठुला हात्ती, रथ, घोडा, पैदल सेना, अनन्त रत्न, वस्त्र, आभूषण, हात हतियार आदि समस्त वस्तु तथा कहिले पनि नरितिने खजानाको सम्बन्धमा यी सबै अनित्य हुन् भन्ने अम्बरीशको दृढ निश्चय हुन गयो। तस्माद्धाराधारी चक्रं प्रयत्निक भयावहं एकान्त भक्तिभावेन प्रीतो भीत्याभिरक्षणम्। हरिराधायिषुं कृष्णं महिष्या तुल्यशीलया युक्तं सांवत्सरं वीरो ददारं द्वादशी व्रतम्। व्रतान्ते कार्तिके मासि त्रिरात्रं समुपोषित स्नातुं कदाचित् कालिन्द्यां हरि मधुबने अर्चयेत्। महाभिषेक विधिना सर्वोपस्कर सम्पदा अभिषिच्या उम्बरा कल्पै गन्धमाल्या हरणादिभि। तद्गतान्तर्भावेनं पूजयामास केशवं ब्राह्मण सुमाभाग सिद्धार्थान्नपि भक्तिद। गवां रुक्म विषाणीनां रूप्याङ्ग घृणां सुवाससां पयं शिलवयो रूप वसोपस्कर सम्पदां प्राणिनो साधु विप्रेभ्यो गृहेषु निर्बोधानि षट भोजयित्वा द्विजानाग्रे स्वाद्वन्नं गुणवत्तमम्। यस प्रकारको अनन्य भक्तिभावले प्रसन्न भएर भगवानले उनको रक्षाको निम्ति भगवत भक्तको रक्षा गर्ने तथा उनका विरोधीहरूको मनमा भय उत्पन्न गराउने सुदर्शन चक्रलाई नियुक्त गरिदिनु भएको थियो। एकचोटि वीरवर अम्बरीशले कृष्ण भगवानको आराधना गर्नको निम्ति आफू समानको स्वभाव भएकी अर्थात् भगवानको पूर्ण भक्तिनी रानीको साथमा एक वर्षसम्म द्वादशी प्रधान एकादशीको व्रत गर्ने नियम ग्रहण गरे। व्रतको समाप्ति भएपछि कार्तिक महिनामा उनले 3 दिनसम्म उपवास गरेर यमुनाजीमा स्नान गरेर मधुवनमा भगवान श्रीकृष्णको पूजा गरे। यसपछि उनले महाअभिषेक यज्ञको अन्तको स्नानको विधिले सब प्रकारका सामग्री र सम्पत्तिद्वारा भगवानको अभिषेक गरे। अर्थात् पहिले आफूले स्नान गरी भगवानलाई स्नान गराएर हृदयदेखि नै तन्मय भएर वस्त्र आभूषण चन्दन माला एवं अर्घ्यादिद्वारा उहाँको पूजा गरे। महाभाग्यमानी ब्राह्मणहरू समस्त कामना पूर्ण भएकोले सिद्ध जस्ता थिए। तापनि राजा अम्बरीशले यिनीहरूको समेत भक्तिभावसँग सत्कार गरे। यसपछि पहिले ब्राह्मणहरूलाई घरमा 60 करोड गाई पठाइदिए। यिनीहरूको सिंहलाई सुनले र खुरलाई चाँदीले मोरेको थियो। राम्रा राम्रा लुगा ओढाइएका थिए। यी गाई सानै उमेरका, हेर्दा राम्रा सुशील बाछो भएका र खुब दुध दिने किसिमका थिए। यिनीहरूको साथमा दुहुँदा चाहिने सामग्री समेत पठाइदिएको थियो। लब्धकामैरनुज्ञातं पारणायोपचक्रमे तस्यं पर्हतिथि साक्षात् दुर्वासा भगवान् बुध तमानार्चातिथं भूपं प्रत्युत्थानासनार्हणे याचे अव्यवराये पादमूलमुपागत। प्रतिनत्यं स तद्याञ्चं कर्तुमावश्यकं गत निममज्जं बृहद् ध्यायान् कालिन्दी सलिले शुभे। मुहूर्ताधावशिष्टायां द्वादश्यां पारणं प्रति चिन्तयामासं धर्मज्ञो द्विजैस्तद्धर्मसङ्कटे। ब्राह्मणातिक्रमे दोषो द्वादश्यां यत पारायणे कृत्वा साधु मे भूयात् धर्मो बाणमां स्पृशे। अम्बस केवलं केवलीनाथं करिष्ये व्रतपारणं प्राहुरब्दक्षणं विप्रां हसितं नासितं च तत्। इत्येवं पास्यं राजर्षि चिन्तयन् मनसाच्युतं प्रतिचष्टं कुरु श्रेष्ठं द्विजागमनमेव स। आफूले इच्छा गरेको वस्तु पाएका ब्राह्मणहरूले आज्ञा दिएपछि राजा अम्बरीशले व्रतको पारायण गर्ने तयारी गर्न लागे। यसै मौकामा साक्षात् भगवान दुर्वासाजी उनको अतिथि भएर आए। राजा अम्बरीशले उनलाई देख्न साथ उभिएर बस्नलाई आसन दिएर किसिम किसिमका सामग्रीले अतिथिको रूपमा आएका उनको पूजा गरेर अनि उनको चरणमा ढोक दिए र भोजन गर्ने प्रार्थना गरे। दुर्वासाजी राजाको प्रार्थना स्वीकार गरी स्नान, सन्ध्या, तर्पण आदि आवश्यक कर्म गर्नको निम्ति यमुना नदीको तीरतिर गएर परब्रह्मको ध्यान गर्दै यमुनाको पवित्र जलमा पसेर स्नान गर्न लागे। यता द्वादशीको केवल एक घडी बाँकी थियो।
द्वादशी तिथिमा पारायण नगरेको खण्डमा एकादशीको व्रत निष्फल हुने हुनाले धर्मज्ञ अम्बरीशले धर्म सङ्कटमा पर्दा ब्राह्मणहरूसित यस विषयमा सल्लाह गरे। उनले भने, ब्राह्मणलाई भोजन नगराई स्वयं खानु र द्वादशी छँदैमा पारायण नगर्नु यी दुवै दोष हुन्। तसर्थ यस समयमा जसो गर्नाले मेरो कल्याण हुन्छ, मलाई पाप पनि लाग्दैन, सो कुरा भन्नुहोस्। हे ब्राह्मण हो, केवल जल पिउनु, भोजन गर्नु र नगर्नुको बराबर छ। श्रुतिहरूमा यस्तै लेखिएको छ। तसर्थ केवल जल पिएर पारायण गर्दछु। हे परीक्षित, यस्तो निश्चय गरी मनमनमै भगवानको चिन्तन गरेर राजर्षि अम्बरीशले जल पिएर दुर्वासाजी कहिले आउलान् भनेर पर्खिरहे। दुर्वासा यमुना कुलात् कृतावश्यकम् आगत राज्ञाभिनन्दिस्तदस्य बुबुधे चेष्टितं धिया। मन्यौन प्रचलात् गात्रो भ्रुकुटी कुटिलानन भूषितश्च सुतरां कृताञ्जलिमवासद। अहो अस्य नृशंसस्य श्रियोन्मत्तस्य पश्यत धर्म व्यतिक्रमं विष्णु प्रभक्तं शेषमानिन। यो मामातिथि मायात मातिथ्येन निमन्त्र्य च अदत्त्वा भुक्तवास्तस्यं सद्यस्ति दर्शये फलम्। एवं प्राणम् उत्कृष्ट्यते जटां रोषविधिपित तया स निर्ममे तस्मै कृत्वा कालानलोपमाम्। तामा पतन्ति ज्वलति मसि हस्तां पदाम्बुवं वेपयन्ति समुदीक्ष्यं न चाल पदा नृपम्। प्रादीक्षं वृत्तिरच्छायां पुरुषेण महात्मन ददाह कृत्यां तां चक्रं क्रुद्धायेमिव पावक। यतिकैमा दुर्वासा पनि आवश्यक कर्मबाट निवृत्ति भई यमुना किनारबाट फर्केर आए। राजाले प्रणाम गर्नासाथ दुर्वासाले आफ्नो तपको बलले राजाले पारायण गरेको कुरा थाहा पाइहाले। त्यसबेला उनलाई खुब भोक लागेको थियो। तसर्थ म नआउँदैमा राजाले पारायण गरिसकेछन् भन्ने कुरा थाहा हुनासाथ उनको शरीर रिसले थरथर काम्न लाग्यो। आँखी भुइँ बाङ्गिएकोले मुख डरलाग्दो देखियो। हात जोडेर उभिराखेका राजालाई उनले भन्न लागे, धनको मदले मतवाला भएको यस अधम राजाले धर्मको अनादर गरेको त हेर, यसमा भगवानको भक्ति अलिकति पनि छैन र आफूलाई अत्यन्त समर्थ सम्झन्छ। अतिथिको रूपमा आएको मलाई भोजन नगराई पहिले आफैले खाइदियो। हेर, म अहिले नै तँलाई यसको फल चखाउँछु। यसो भन्दा भन्दै उनले क्रोधले ज्वाजल्यमान भई आफ्नो एउटा जटा उखेलेर त्यसबाट आफ्नो प्रभावले अम्बरीशलाई मार्नको निम्ति प्रलयकालको अग्नि समानको प्रचण्ड एउटी कृत्या पिशाची उत्पन्न गरे। आगो समानको बल्दो रूप भएकी त्यो कृत्यालाई हातमा तलवार लिएर आफ्नो खुट्टाको मच्कोले पृथ्वीलाई कम्पायमान गराउँदै आफूतिर आउन लागेको देख्दा पनि राजा अम्बरीश आफ्नो ठाउँबाट अलिकति पनि डगेनन्। तर परमपुरुष परमात्माद्वारा आफ्नो सेवकको रक्षाको निम्ति पहिलेदेखि नै नियुक्त भइराखेको सुदर्शन चक्रले दावानलले रिसले चुर भएको सर्पलाई भस्म पारे झैँ त्यस कृत्यालाई जलाएर खरानी पारिदियो। तदभिद्रवदुद्वीक्ष्यं सोप्रयासं च निष्फलं दुर्वासा दुद्रुपे भीतो दिक्षु प्राणपरीप्सया। तमन्वये धावद्गवद्रथाङ्ग दवाङ् अग्निरुदत् शिखो यथायिं तथा नो शक्तं मुनिरीक्षमाणो गुहां विभुत्सु प्रससार मेरो। दिशो नवचां विवारान् समुद्रां लोकान् सपालां त्रिदिवं गतं स यतो यतो धावति तत्रं तत्रं सुदर्शनं दुष्प्रसमं ददर्श। अलब्धनाथं स यदा कुतश्चित् सन्त्रस्त चित्तो रमणये मेषमाणं देवं विरिञ्चं समगा विधाता स्त्रात्मयोनि अजित तेजसो माम्। यस प्रकारसँग आफ्नो परिश्रम निष्फल भएको र त्यो चक्र आफूतिर आउन लागेको देख्दा दुर्वासा डरले थर्कायमान भई आफ्नो प्राण बचाउनको निम्ति जथाभावीसँग दगुर्न लागे।
जसरी माथि माथि उठेको दावानलको ज्वाला सर्पको पछि पछि दगुर्छ, त्यसै गरी भगवानको यो चक्र पनि उनको पछि पछि लाग्यो। त्यसलाई यसरी आफ्नो पछि लागेको देख्दा दुर्वासाजी मेरु पर्वतको गुफाभित्र पस्ने इच्छाले दगुरे। ती मुनिजी दिशा, आकाश, पृथ्वी, तल, वितल आदि गरिएका सातै पाताल, सातै समुद्र, लोकपाल र उनीहरूद्वारा सुरक्षित भएको सम्पूर्ण लोक र स्वर्गसम्म पनि गए। तर जहाँ जहाँ उनी जान्थे त्यहाँ त्यहाँ त्यो असह्य तेज भएको सुदर्शन चक्रलाई आफ्नो पछि लागेको देख्दथे। जब उनले कतै पनि केही रक्षक भेटेनन्, कोही रक्षक भेटेनन्, तब त उनी झन् डराएर आफ्नो आश्रय खोज्दै देव शिरोमणि ब्रह्म कहाँ पुगेर भन्न लागे, हे ब्रह्माजी, हे स्वयम्भू विष्णु भगवानको यो तेजोमय चक्रबाट मेरो रक्षा गर्नुहोस्। ब्रह्मोवाच स्थानं मदीयं स विश्वमेतत् क्रीडावसाने द्विपरार्धसंज्ञे भूर्मभङ्गमात्रेण हि सन्धि ददौचे कालात्मनो यस्य तिरो भविष्यति। अहं भवो दक्ष भृगो प्रधान प्रजेश भूतेश सुरेश मुख्य सर्वे वयं यन्नियमं प्रपन्ना मूर्ध्यार्पितं लोकहितं वाम। प्रत्याख्यात विरञ्चीनं विष्णुचक्रोपतापित दुर्वासा शरणं यातं सर्वं कैलासवासिनं। श्रीरुद्रोवाच वयं न तातं प्रभां भूमि यस्मिन् परे अन्ये अप्येज जीवकोशा भवन्ति कालेन भवन्ति ईदृशा सहस्रशो यत्र वयं प्रभाम्। ब्रह्माले भन्नुभयो, जब मेरो दुई परार्धको ब्रह्माको पहिलो 50 वर्षलाई पूर्वार्ध र पछिल्लो 50 वर्षलाई परार्ध भन्दछन्, आयु समाप्त हुनेछ र भगवानको सृष्टि रूप क्रीडा लीलाको अन्त हुनेछ। त्यसबेला जब उहाँले काल रूप धारण गरी यस जगतलाई डढाउन खोज्नुहुनेछ, त्यस समयमा उहाँले केवल आँखी भुइँ बङ्ग्याउँदैमा यो सारा संसार मेरो यो लोक समेत नष्ट भई जानेछ। म महादेव, दक्ष, भृगु आदि गरिएका प्रजापति, प्राणीहरूका स्वामी एवं देवताहरूका स्वामी समेत उहाँले बनाएको नियममा बाँधिएर उहाँको आज्ञालाई शिरोपर गरी लोकको कल्याणको निम्ति तत्पर भइरहन्छौँ। यस्ता विष्णु भगवानको भक्तहरूसित द्रोह गर्नेलाई बचाउन हामी समर्थ छैनौँ। यस प्रकारसँग ब्रह्माबाट निराश भएपछि भगवानको चक्रद्वारा पीडित भएका दुर्वासाजी कैलाश पर्वतमा भगवान शङ्करको शरणमा पुगे। महादेवले भन्नुभयो, हे दुर्वासाजी, जसमा हामी समानका हजारौँ लोकपालहरू भड्किरहन्छौँ, त्यस्ता अनेक ब्रह्माण्ड जुन सर्वव्यापक परमात्मा कहिले उत्पन्न हुन्छन् र बेला पुगेपछि तिनको पत्तो समेत हुँदैन, त्यस्ता प्रभुको चक्रबाट रक्षा गर्ने हामी कुनै तरहले पनि समर्थ छैनौँ। अहं सनत्कुमारश्च नारदो भगवान् कपिलो अपान्तरतमो देवलो धर्मासुरी मरीचि प्रमुखा चान्ये सिद्धेशा पारदर्शना विदामन वयं सर्वे यन्मायां मायावृत। तस्यं विश्वेश्वरसेदं सहस्रं दृशं हीन तमेव शरणं यायि हरिते संविदास्यते। ततो निराशो दुर्वासा पदं भगवतो ययौ वैकुण्ठाख्यां पद एतद्यास्ते श्रीनिवासं श्रियास। सन्दमानो जित सहस्रं वह्निना तत्पादमूले पतितं सवेपथो आच्युतानन्त सदीप्सित प्रभो कृताकाशं मावहि विश्वभावन। अजानता ते परमानुभावं कृतं मयाग भवतं प्रियाणां विधेयि तस्यापचितिं विधात मुचितं यन्यामुदिते नारकोऽपि। म सनत कुमार, नारद, ब्रह्माजी, कपिल, अपान्तरतम ऋषि, देवल, धर्म, आसुरी तथा मरीचि आदि सर्वज्ञ सिद्धेश्वरहरू हामी यी सबै मायामा मोहित भएकोले उहाँका मायालाई बुझ्न सक्दैनौँ।
उही विश्वेश्वरको यो अस्त्र हो। हामी समेत यसको तेजलाई खप्न सक्दैनौँ। अत तिमी उहाँकै शरणमा जाऊ, भगवानले अवश्य तिम्रो कल्याण गर्नुहुनेछ। अन्तमा दुर्वासाजी निराश भएर भगवानको परमधाम वैकुण्ठ लोकमा गए। लक्ष्मीपति भगवान त्यहाँ लक्ष्मीजीको साथमा बस्नुहुन्छ। उहाँ पुगेपछि भगवानको शस्त्रको आगोले पीडित भएका दुर्वासाजी काम्दै भगवानको चरणमा लम्पसार परेर भन्न लागे, हे अच्युत, यो अनन्त, हे प्रभु, हे भक्तिप्रिय, हे विश्वका जीवनदाता, म अपराधीलाई बचाउनुहोस्। तपाईँको परम प्रताप नजानेकोले म तपाईँको प्यारो भक्तको अपराध गर्न पुगेँ। हे विधाता, मलाई त्यस अपराधबाट छुटाउनुहोस्। घोर अपराध गरेको भए तापनि तपाईँबाट मेरो रक्षा होला भन्ने आशा छ, किनकि तपाईँको नाम लिनाले नै नरकका जीव समेत नरकको कष्टबाट छुटकारा पाउँदछन्। श्री भगवान उवाच, अहं भक्त पराधीनो स्वतन्त्र एवं द्विज साधु विग्रस्तहृदयो भक्तै भक्तजन प्रिय। नाहमात्मानमाशासे मद्भक्तै साधुवे विना श्रियं चात्यान्तिकी ब्रह्मन् येषां गतिरं पर। ये दारागारपुत्राप्तान् प्राणानितमिमं परं हित्वा मां शरणं यातं कथं तास्यक्तत्वमुत्सये। मयि निबद्धं हृदय साधवं समदर्शना वशीकुर्वन्ति मां भक्त्या सस्त्रिस्य सत्पत्तिं यदा मस्येवया प्रतीत च सालोक्यादि चतुष्टयं निस्सन्ति सेवया पूर्णा कुतो अन्यत् कालविद्रुतम। भगवानले भन्नुभयो, दुर्वासाजी, ममा अलिकति पनि स्वतन्त्रता छैन। म त सर्वथा भक्तको अधीनमा छु। ती सिधा सादा भक्तले मेरो हृदयमा अधिकार गरिराखेका छन्। भक्तहरू मलाई प्रेम गर्दछन् र म पनि उनलाई प्रेम गर्दछु। जसले मलाई नै आफ्नो परम गति मानेर सबै कुरा त्यागिदिएका छन्, त्यस्ता साधु स्वभावका भक्तहरूको अगाडि त म स्वयं आफूलाई र आफ्नी अर्धाङ्गिनी कहिले पनि विनाश नहुने लक्ष्मीलाई समेत तुच्छ सम्झन्छु। जसले आफ्ना पत्नी, छोरा, घर, कुटुम्ब सबभन्दा बढी प्यारो लाग्ने प्राण र धन तथा इहलोक परलोक सबैको लालसा छोडेर केवल मेरै शरणमा आएका छन्, ती भक्तहरूलाई छाड्ने सङ्कल्प समेत म कसरी गर्न सक्दछु? जसरी पतिव्रता स्त्री आफ्नो पातिव्रतले सदाचारी पतिलाई आफ्नो वशमा गराउँछिन्, त्यसै गरी ममा आफ्नो हृदयलाई प्रेम बन्धनले बाँधिराख्ने समदर्शी साधु पुरुष भक्तिद्वारा मलाई आफ्नो अधीनमा गराउँदछन्। मेरो अनन्य प्रेमी भक्तहरू मेरो सेवाको प्रभावले प्राप्त हुने सायुज्य, सारूप्य, सामीप्य, साष्टि नामक चार प्रकारका मोतीको समेत इच्छा गर्दैनन्, केवल मेरो सेवा नै माग्दछन्। यसैमा उनीहरूको इच्छा पूर्ण हुन्छ। समयको फेरले नष्ट हुने अरू भोगका वस्तुहरूको त कुरै भएन। साधवो हृदयं मह्यं साधूनां हृदयं त्वहं मदन्येते न जानान्ति नां त्यव्यो मनागपि। उपायं कथयिष्यामि तवं विप्र शृणुष्व तत्। अयम् आत्मविचारार्थे यतस्तं यातु वै भवान् साधुषु प्रहितं तेजं प्रहर्तु कुरुते शिवम्। तपो विद्या च विप्राणां निःश्रेयस्करे उभे एवं दुर्विनीतस्य कल्पते कर्तुरन्यथा। ब्रह्मस्तदं गच्छं भद्रं ते नावागतनयं नृपं क्षमापयं मा भागं ततं शान्तिर्भविष्यति। अरू के भनौँ, मेरो प्रेमी भक्त मेरो हृदय हुन् र ती प्रेमी भक्तहरूको हृदय स्वयं म हुँ। मलाई छोडेर उनीहरू केही कुराको इच्छा गर्दैनन् र मलाई पनि उनीहरू सिवाय अरू कुनै कुरा अलिकति पनि प्यारो लाग्दैन। हे दुर्वासाजी, सुन्नुहोस्, तपाईँलाई म एउटा उपाय बताउँछु जसको अनिष्ट गर्न खोज्दा तपाईँलाई यो विपत्तिमा पर्नु परेको छ। उसै कहाँ जानुहोस्। निरपराध साधुहरूलाई अनिष्ट गर्ने चेष्टा गर्नाले अनिष्ट गर्न खोज्नेको नै अमङ्गल हुन्छ। तप र विद्या यी दुवै ब्राह्मणहरूको निम्ति परम कल्याणका साधन हुन्।
तर ब्राह्मण उग्र र अन्यायी भएको खण्डमा त ती दुवै उल्टो फल दिने हुन्छन्। तसर्थ हे दुर्वासाजी, तपाईँको कल्याण होस्। नाभागका छोरा परम भाग्यशाली राजा अम्बरीश कहाँ जानुहोस् र उनीसित क्षमा माग्नुहोस्। यसो गर्नाले तपाईँलाई शान्ति मिल्नेछ। इति श्रीमद्भागवते महापुराणे नवम स्कन्धे अम्बरीश चरिते चतुर्थो अध्याय। ओम श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः। श्री परमात्मने नमो नमः।